नेपालका स्टार लेग स्पिनर सन्दीप लामिछाने विश्व एकदिवसीय क्रिकेटमा सर्वाधिक छिटो 150 विकेट लिने विश्व कीर्तिमान बनाउन सफल भएका छन्। किर्तिपुर स्थित टियु स्टेडियममा जारी आइसिसी विश्वकप लिग 2मा स्कटल्यान्ड विरुद्धको खेलमा 2 विकेट लिएसँगै सन्दीपले यो विश्व कीर्तिमान आफ्नो नाममा लेखाए। उनले अस्ट्रेलियन मिचेल स्टार्कको नाममा रहेको रेकर्ड तोडेका हुन्। मिचेलले सन् 2019को विश्वकपमा वेस्ट इन्डिज विरुद्धको खेलमा 77 खेलमा 150 विकेटको कीर्तिमान बनाएका थिए। सन्दीपले 73 खेल खेल्दै 71 इनिङ्समा 150 विकेट लिँदै स्टार्कको रेकर्ड तोडे। स्कटल्यान्ड विरुद्ध व्यक्तिगत दोस्रो विकेट लिँदै यो आँकडा पूरा गरेका हुन्। जर्ज मुन्सेलाई आउट गर्दै 149औं विकेट लिएका उनले 20औं ओभरको अन्तिम बलमा 73 रन बनाएका ब्रान्डन म्याकमलेनलाई ईशान पाण्डेद्वारा क्याच आउट गराउँदै 150औं विकेटको सफलता प्राप्त गरे। एक दिवसीय क्रिकेटमा सन्दीपको उत्कृष्ट बलिङ फिगर सन् 2021को लिग 2मा PNG विरुद्ध 11 रन दिएर 6 विकेट लिनु हो।